हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, युट्युबले नयाँ नयाँ अपडेटहरू लिइरहेको छ, तपाईहरुलाई थाहा नै छ होला। युट्युबले विभिन्न किसिमका अपडेटहरू लिइरहिरहँदा कुनै कुनै अपडेटहरू यस्ता हुन्छन्, ती अपडेटहरू प्राय युट्युबरहरूलाई थाहा हुँदैन र भिडियो हेर्ने भ्युवरहरूलाई पनि त्यसको बारेमा थाहा हुँदैन। तर आजको भिडियो चाहिँ ती क्रिएटरहरूको लागि छ साथीहरू। त्यो क्रिएटरहरूको लागि यो भिडियो आजको यस भिडियोमा रहेको छ। आजको भिडियो अलिकति फरक किसिमको र फरक ढङ्गको हुने भएको कारणले गर्दा, युट्युबसँग रिलेटेड हुने भएको कारणले गर्दाखेरि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि त्यस्तै साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला। भिडियोमा तपाईँलाई अलिकति नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला भएको कारणले गर्दा तपाईँहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेर्न हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। भिडियोलाई म अगाडि बढाउने अनुमति चाहन्छु। So let's start. अब युट्युबले विभिन्न किसिमका ती भिडियोहरू क्रिएट गर्ने क्रिएटरहरूको सब्सक्राइबरलाई चाहिँ झारिदिँदैछ साथीहरू। त्यो सब्सक्राइबरहरूलाई चाहिँ डाउन गर्नेवाला छ। किन भन्दा ती यस्ता व्यक्तिहरू हुन्छन्, ती यस्ता भ्युवरहरू हुन्छन् जसले गर्दाखेरि हाम्रो सब्सक्राइबर डाउन हुनेवाला छ। किन भन्दाखेरि उनीहरूले सब्सक्राइब त गरे हाम्रो च्यानललाई, तर उनीहरूले हाम्रो च्यानलमा कुनै पनि एक्टिभिटिज गरेनन्। उनीहरूले हाम्रो च्यानललाई कुनै पनि समयमा उनीहरूले हेरेनन् भने त्यो अटोमेटिकली अनसब्सक्राइब गरिदिने युट्युबले एउटा नयाँ नियम ल्याएको छ। त्यो नियम चाहिँ तपाईँको पनि हुनेछ, त्यो तपाईँ सिर्फ एकजनालाई हुँदैन, त्यो सबै युट्युबरहरूको लागि हुने भएको कारणले गर्दाखेरि तपाईँहरू नडराउनुलाई भन्न चाहन्छु। किन भन्दा विभिन्न किसिमका अपडेटहरू युट्युबले लिइ नै राख्ने गर्दछ। त्यसैले तपाईँहरू डराउनु पर्ने छैन। किन भन्दाखेरि तपाईँहरूको मात्रै यो हुनेवाला छैन, प्राय सबै युट्युबरहरूको लागि हुनेवाला छ। नेपालमा, चाइनामा, भारतमा जुनसुकै युट्युब कम्पनीका ती क्रिएटरहरू छन्, जुन भिडियो निर्माताहरू छन्, भिडियो बनाउने व्यक्तिहरू छन्, उनीहरूको त्यस्तै हुनेवाला छ। अब तपाईँले नोटिस गर्न सक्नुहुन्छ हाम्रा हालका ती ठुला ठुला युट्युबरहरू जसको मिलियन मिलियन सब्सक्राइब छ, उनीहरूलाई पनि तपाईँले जज गर्न सक्नुहुन्छ। उनीहरूको पनि अब केही यही 2-3 दिनपछि उनीहरूको सब्सक्राइब पनि डाउन भएर जानेछ। उनीहरूको मात्रै डाउन हुँदैन, हाम्रो पनि हुन्छ। किन भन्दाखेरि हाम्रोमा पनि त्यस्ता सब्सक्राइबरहरू छन्, त्यस्ता भ्युवरहरू व्यक्तिहरू छन्, उनीहरूले हाम्रो च्यानललाई सब्सक्राइब त गरे, तर निश्चित समयपछि उनीहरूले हाम्रो च्यानललाई हेर्न छोडिदिए। उनीहरूले हाम्रो च्यानललाई हेर्न छोडिदिएपछि उनीहरूलाई नोटिफिकेसन पनि जाँदैन। अनि त्यस्तो अवस्थामा युट्युबले के डिसाइड गर्छ भन्दा एउटा आइडिया ल्याउँछ युट्युबले। अनि त्यसपछि चाहिँ त्यस्ता खालका भ्युवरहरू, त्यस्ता खालका सब्सक्राइबरहरूलाई चाहिँ त्यहाँबाट हटाइदिने गर्छ, अनसब्सक्राइब गरिदिने गर्छ। अनि त्यसपछि हाम्रो सब्सक्राइबर डाउन हुने भएर जान्छ। अनि त्यस्तै तपाईँहरूले सोच्नु हुने होला फेरि, किन हाम्रो सब्सक्राइबरहरू डाउन भयो, हामीले त केही गरेका थिएनौँ, के थाहा हामीले सब भर्सेस सब गरेर पो सब्सक्राइबर डाउन भएको, यस्तो नसोच्नु होला। ठुला ठुला क्रिएटर र भिडियो स्टुडियो निर्माता जुन निर्माण गर्ने जुन व्यक्तिहरू हुन्छन्, उनीहरू युट्युबर हुन्छन्, उनीहरूको पनि सब्सक्राइबर डाउन हुनेवाला छ। तर उनीहरू जुन सब्सक्राइब गरेको व्यक्तिले भिडियो त हेऱ्यो, तर कुनै निश्चित समयपछि हेर्न छोड्यो र त्यसको सब्सक्राइब अनसब्सक्राइब भयो भने उसको वाच टाइम पनि डाउन हुने भन्ने हुँदैन, उसको वाच टाइम इन्क्रिज भएको हुन्छ। उसले भिडियो यदि हेरेको छ भने, यद्यपि उसले भिडियो हेरिसकेको छ भने त हाम्रो सब्सक्राइबमा असर पर्छ, तर चाहिँ वाच टाइममा कुनै पनि असर पर्दैन। तपाईँले भिडियो एकदम बुझ्नुभयो होला, बुझ्नु भएन भने मलाई तल कमेन्ट बक्समा बताउनु होला। यसको बारेमा यो नयाँ अपडेट होइन, यो प्राय विभिन्न समयमा भइरहने गर्दछ। हाम्रो पनि सब्सक्राइबरहरू विभिन्न समयमा घटिरहने गर्दछन्। किन भन्दाखेरि यस्तो जुन यो कन्सेप्ट युट्युबले लिनु जरुरी छ। किन भन्दाखेरि वास्तविक सब्सक्राइबरहरू पनि थाहा हुँदैन, वास्तविक मानिसको भ्युवरहरू कति छन् त्यो पनि थाहा हुँदैन। किन भन्दाखेरि आइडियाहरू जुन क्रिएटरहरू हुन्छन् उनीहरूमा नकारात्मक आइडियाहरू आएका हुन्छन्, पर्चेस गर्छन् सब्सक्राइबरहरू। यस्तो किसिमको क्रियाकलाप हुने भएको कारणले गर्दाखेरि एकदम ठेट जुन जसले सब्सक्राइब गरेको छ उसले रेगुलर भिडियो हेर्छ, त्यसलाई मात्रै युट्युबले एलाइबल गर्नेछ, राख्नेछ। सो आजको भिडियो यहीँ खत्तम गर्न चाहन्छु साथीहरू। मिल्छु म तपाईँहरूसँग अर्को एपिसोडमा। तबसम्मको लागि साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गर्नुहोला। विभिन्न किसिमका कमेन्टहरू छन् भने, केही तपाईँका मनमा लागेका जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा बताउनु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला अनि यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।